Good afternoon, Tashi Delek, namaste, welcome back to Lhakpa Bro Vlog. Today is the new day, new vlog. र हामी चाहिँ बाहिर निस्केका छौँ सपिङ गर्न र हामी यहाँ गाडीहरू सफा गर्दै हामी चाहिँ अब सपिङ गर्दैछु। सबैजनालाई हेरेर मनोरञ्जन लिनु होला है त। यो गाडीको हावा पनि लाउनु पर्नेछ। अब हामी चाहिँ लाग्यौँ है गाडीको हावा लाउँदै। हामी चाहिँ अब लाग्यौँ यहाँ गाडीलाई हावा लाएर हावा लाउनेतिर लागेको छ है त। तपाईँहरू देखाउँछु अब यहाँ छ कि तपाईँहरू देखाउँछ। हावा लाउने छ जस्तो छ, लाउनु पऱ्यो अब है। अब हावा लाउनु हो। ल है, अब हामी चाहिँ सकेर हावा लाएर जाँदैछौँ भित्र सपिङ गर्न। गयो खै एकचोटि गयो। चाहिँ अब कोलाइटबाट हेऱ्यौँ है, बिस्तारै कोलाइटबाट चाहिँ अब निस्क्यौँ है हामी। अब कोलाइटको सपिङ भयो, अझ बिस्तारै हामी चाहिँ लाग्यो है। ल है, हामी चाहिँ लाग्यो अब कोलाइटदेखि सपिङ गरेर। अब उता गाडीको नम्बर चाहिँ नदेखाएको, उता जाने कि नजाने? के अरे? ल है, लाग्यो हामी। आज अलिक घाम पनि लागेको छ, दिन चाहिँ घाम चाहिँ लागिरहेछ अलिअलि। हामी चाहिँ अब सपिङ गरेर लाग्यो अब। गाडीको नम्बर नदेखाइ, गाडीको नम्बर निकालेर यता देख्ने। ल है, आजको दिन पनि गाडीहरू सफा गरेर सपिङ गरेर अब घर लाग्दैछौँ हामी चाहिँ। अब आमाहरू देखा न, फुलहरू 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 फुल फुलेर ल हेर्नुहोस्, साकुरा, बेल्जियमको साकुरा। ल बन्द गर। ल है, यो चाहिँ सबै खेती गर्ने ठाउँहरू। हामी चाहिँ लाग्यो अब खेती गर्नेतिर।
कहाँ बोलेको तिमी त्यहाँ?
यहाँबाट हो नि त।
नजिक छ,
सबै खेती गर्ने ठाउँहरू।
नजिक छ है।
ल है, हेर्नुहोस्।
घाम अब हेर्नुहोस् है, घामहरू अब घामहरू होइन, घाम चाहिँ अब अस्ताउन अस्ताउन लाग्दैछ। अस्ताउन भन्दा पनि आधी भयो, 5 बज्नु लाग्यो।
आज 5 बज्नु भयो।
अनि हामी चाहिँ सपिङ गरेर हिँड्दै जाँदैछौँ घरतिर। अनि यताबाट घुम्दै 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 हावा खाँदै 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 हामी चाहिँ जाँदैछौँ है। खेती, बेल्जियमको खेतीपाती गर्ने ठाउँ यो हो। यता आउँदै घर छ। यो चाहिँ किसानको सायद हो कि धनीमनीको हो कि थाहा भएन, यस्तो छ। अनि यता सबै खेतहरू रोप्छ। अब यहाँ गहुँ जौ आलु यहाँ वर्षमा 2 पटक 3 पटकसम्म रोप्छ, छर्छ।
बिस्तारै गर्ने क्या छ, बिस्तारै एकैचोटि झट्ट नहोला, बिस्तारै सर गर्ने।
अनि यहाँ मलाई चाहिँ हृदयको बाउले सिकाउँदैछ, यसो गर उसो गर भनेर। त्यस्तोले आफूले खिच हेर, हस्बेन्ड हो कि श्रीमान हो कि पति हो कि बुढो हो कि बुढा हो कि।
राम्रो गरेर जानु, राम्रो भिडियो बनाउँदा बिस्तारै गर्ने क्या सर एकैचोटि।
लु आउँदैछ, लु हेर्नुहोस्, यस्तै छ, यस्तै छ संसार।
यो पर
हेर्नुहोस्,
यो चाहिँ सिमसार, यो सबै सिमसार, गाई बस्तु चराउने ठाउँ सिमसार,
हिँड्यो घरतिर अब। यो चाहिँ मधेस हो, मधेसतिर खेती लाउने बेला भयो अब।
सिमसार हो यो सबै सिमसार, गाई बस्तु चराउने
यो यस्तै छ हजुर।
सर देखाउने क्या, यस्तै बिस्तारै क्या, एकैचोटि नगर्ने क्या, सबै सिमसार। ल हेर्नु, पानीको भराउ भराउ छ,
ए गाउँ जौ पाकेर गाउँ जौको भाले हो, भाले गाउँ जौ होइन, यो चाहिँ गाउँ जौको भाले चाहिँ हो। यो भाले पोथी हुँदो रहेछ नि त, यो चाहिँ भाले भन्नु पर्ला कि के भन्नु। यहाँ हेर्नुहोस्, त्यता आलुहरू, आलु रोप्ने बेला भयो अब यहाँ। अनि यस्तै छ, यसै छ, हिँड्यो घरतिर। खेती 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 छ, खेती गर्न पर्छ। ओ पर इङ्ग्लिस मान्छेहरू चाहिँ हिँड्दैछ, साइकल चढ्दैछ। यहाँ धेरै साइकल चढ्छ कि यहाँ बेल्जियममा चाहिँ साइकलै साइकल धेरै जस्तो। बुढो मान्छे के गर्दैछ त्यहाँ, यस्तै छ।
फुल टिप्दैछ बुढो।
अब नयाँ वर्ष, नेपालको नयाँ वर्ष 2083 सालको सबै इष्टमित्र, आफन्त, मान्यजन्यलाई नमस्कार, साइनअनुसार मसिनोलाई आशीर्वाद, शुभ प्यार माया सबैको हाँकेको ताकेकोहरू पुरा होस्, शान्ति होस्, नेपालमा शान्ति छाओस्, शान्ति सुरक्षा होस्। हाम्रो देश नेपाल हो, गौतम बुद्धको देश भनेर चिनिन्छ, सगरमाथाको देश भनेर चिनिन्छ। तर किन अशान्ति हुन्छ?
लोकल
तर शान्ति होस्। 2083 सालदेखि चाहिँ सबैलाई शान्ति मिलोस्, शान्ति होस्, प्रगति होस्, नेपालमा विकास होस्। नेपालमा विकास भए हामीहरू यसरी अर्काको देशमा गएर यसरी नोकर गर्न पर्दैन थियो। नेपालमा आफ्नो देशमा चाहिँ आफ्नो रगत पसिना सबै बगाएर नेपालमा चाहिँ विकास हुन्थ्यो। तर नेपालमा विकास हुँदैन, झगडा अशान्ति मात्रै, भल पानी पहिरो अनि अशान्ति झगडा मारकाट मर्ने मात्रै सबै सुनिन्छ। अबदेखि चाहिँ नेपालमा राजनीतिक दलहरू पनि फेरि सरकार फेरिएको छ, राम्रो होस्। सायद त्यसैले नै होला जेनजीले आन्दोलन गरेको, जेनजी आन्दोलनले सफलता पाउँदै गएको छ। अझ राम्रो हुँदै जाओस्, जानुहोस्, अघि बढ्नुहोस्, नेपाललाई शान्तिको देश भनेर चिनाउनुहोस्। जस्तै हर्का साम्पाङ सांसदले भन्नुभए जस्तै हाम्रो नेपाल देश चन्द्र सूर्य रहुन्जेल नेपाल देश रहिरहोस्। हाम्रो चन्द्र सूर्य झन्डा फरफराएर संसारभर नाम गरिरहोस्। बोल्न कतै गल्ती भयो भने, त्रुटि भयो, जिब्रो बटारियो भने तपाईँले यसले चाहिँ यस्तै नै भन्न खोजेको है भनेर चाहिँ तपाईँहरूले स्वीकार्नुहोस्, सम्हालेर सुनेर बुझिदिनु होला। यस्तै छ।
है, हामी चाहिँ अब यहाँ सिमसारबाट फर्किँदैछु सपिङ गरेर। आज दिन पनि ठिकै छ, त्यस्तो नराम्रो त होइन आज। हामी चाहिँ अब सपिङ गरेर आउँदैछौँ। आउँदैछ।
यहाँले
सपिङ गरेर आउँदैछौँ। अब चाहिँ हामी घर आइपुग्न लागेछौँ। अब चाहिँ हामी होटलमा खाना लिएर आएर हामी चाहिँ जान्छौँ है त।
पहिले त आमालाई नमस्कार। आमा, तपाईँको जन्मदिनको धेरै धेरै शुभकामना। अब भेटघाट नभए पनि फोनमा बोलिरहेको छौँ, त्यसैमा हामी सबै ढुक्क हुनुपर्छ, भेटे जस्तै गर्नुपर्छ सबैजना। अब केक त काट्नु पाइएन घरमा, अब भाइ बुहारीहरूले काटिदिन्छ होला। केक खानु मात्रै ठुलो कुरा होइन, सबैको स्वास्थ्यको स्वास्थ्य लाभ होस्। अनि 2082 साल नयाँ वर्षको शुभकामना मेरो आमा, भाइ, बहिनी, दाजु, भाउजू, भदै, भदैनी, भाइ, बुहारी, अनि स्वर्णिम, सागर, खुसबु, प्रसन्न, सुहान, उनीहरू सबै, आयुष, आयुष बुनु, नाम अलिक अप्ठ्यारो छ, मलाई भन्न आउँदैन। अनि सबैलाई 2083 सालको शुभकामना, सुस्वास्थ्यको लाभ होस्, रोग कष्ट चाहिँ हराओस्, सबैको हटोस् जाओस्। अनि हामी पनि सबै ठिकै छौँ। अब फेरि बोल्नुपर्छ। आजलाई चाहिँ यति नै है त। हस् त, बाई बाई। बाई बाई भन्दा पनि मेरो सम्पूर्ण आफन्तहरूलाई सबैलाई नयाँ वर्ष 2083को पनि सबैलाई साइनो अनुसार नमस्कार, सुस्वास्थ्यको कामना, सानोलाई माया आशीर्वाद, ठुलोलाई चाहिँ नमस्कार। हस् त, बाई बाई।
Namaste, Happy New Year 2083 to all my family members, relatives and friends. May this year bring happiness, peace and prosperity in each one of your life. हाम्रो सबै परिवार, आफन्तजन, साथीभाइहरूमा नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना। आगामी दिनहरूमा पनि तपाईँहरूको जीवनमा सुख, समृद्धि र सफलताको कामना गर्दछु।